आज बुटवल उच्च अदालतले रवि दाईलाई छाड्न आदेश दिएको छ। रवि दाईलाई चाहिँ रूपन्देहीको जिल्ला अदालतले पक्राउ आदेश दिएको थियो। आज चाहिँ छुट्नका लागि पनि रूपन्देहीको जिल्ला अदालतले छुटपुर्जी दिनुपर्ने हुन्छ। त्यो जिल्ला अदालतले नै छोड्ने आदेश दिनुपर्ने भएको हुनाले आज नभएर भोलि रवि दाईलाई भैरवा लगेर भैरवा रहेको रूपन्देहीको जिल्ला अदालतमा उपस्थित गराई दाई छुट्नुहुन्छ।
भनेपछि रविजी आज होइन भोलि मात्र छुट्ने हुनुभयो।
भोलि छुट्नुहुन्छ।
जिल्ला अदालत लानु पर्यो रुपन्देही।
हो, जिल्ला अदालत रूपन्देही जिल्ला अदालत लानु पर्यो।
रुपन्देही जिल्ला अदालत लानु पर्यो भोलि।
अब भोलिको लागि समयको पनि अभाव भयो, त्यो छुटपुर्जीको लागि चाहिँ भोलि कुर्न पर्ने भयो। जिल्ला अदालत पुगे पश्चात
अदालतको आदेशप्रति यहाँको प्रतिक्रिया?
अहिले अब मुद्दा टुङ्गेको छैन।
हाम्रा शुभचिन्तकहरूलाई सबै यहाँ अब यहाँ उपस्थित नभइदिन भन्छु र म चाहिँ भैरवा जिल्ला अदालतमा रवि दाईलाई भोलि उपस्थित गराउने भएको हुनाले भैरवाको जिल्ला अदालतमा हामी सबैजनालाई भेटौँ भन्दै धन्यवाद भन्छु।
हस्, भैरवामा।
ल भैरवा भैरवा।
दर्शकवृन्द, देखेर हामी नक्खु कारागार अगाडि छौँ। ल अहिले रवि लामिछाने आज नछुट्ने भएका छन्। रवि लामिछाने भोलि मात्रै रूपन्देहीका जिल्ला अदालतबाट भोलि रिहा हुने, आज रिहा नहुने हुने भएको छ। दर्शकवृन्द, यतिखेर हामी नक्खु कारागार अगाडिबाट यो दृश्य देखाइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ रवि लामिछानेको रिहाईको छेड समर्थकहरू व्यग्र प्रतीक्षामा हुनुहुन्छ।
आज म मात्रै होइन, सारा देश, सारा युवा, सारा जेनजी, जेडवाई होला, हामी सबै देश आज खुसी छ। न्यायालयले न्याय दिइसकेको छ। अहिले हामी त्यति धेरै सोचेर बोल्ने अवस्था पनि छैन, तपाईँहरू सबैलाई थाहा छ। तर आज हामीमा एउटा खुसी आएको छ। रासपा राष्ट्रिय स्वतन्त्र पार्टी देशको पहिलो पार्टी बनिसकेको छ अहिलेको अवस्थामा र हामी रवि दाईको प्रतीक्षामा छौँ। अहिले हामी नक्खु कारागारको गेटमा रवि दाईको व्यग्र प्रतीक्षामा छौँ। मलाई त्यति धेरै शब्द छैन आज, यो खुसी छ, हामी सबै खुसी छौँ। यहाँ सत्यको जित हुन्छ, यति नै भन्छौँ हामी।
रवि लामिछाने कारागारमा हुँदै गर्दा जति थुन्छौ सरकार त्यति रवि लामिछाने बाघ भएर बसेका छन् भन्दै गर्दाखेरि अहिले निस्किँदै गर्दा रवि लामिछाने के भएर
त्यो त सबैले देखिसक्नु भयो त, रवि लामिछाने बाघ हो, यो देशको निकास दिने एउटा व्यक्ति हो, लिडर हो। रवि लामिछाने व्यक्ति होइन, रवि लामिछाने लिडर हो। र आज तपाईँहरूले देखिसक्नु भएको छ त, हिजो 46 डिग्रीको टेम्परेचरमा त्यो रूपन्देही कारागारमा राख्दै गर्दाखेरि पनि रवि लामिछाने एक रति पनि डगमगाउनु भएन। र आज यहाँको यो चिसोमा, नक्खुको चिसोमा पनि रवि लामिछाने डगमगाएको छैन। रवि लामिछाने व्यक्ति होइन, लिडर हो। र नेपाललाई निकास दिने भनेको त्यो एउटा व्यक्ति हो रवि लामिछाने। यसको विकल्प छैन, रवि लामिछानेको विकल्प छैन अहिले।
सरकारलाई के भन्न चाहनुहुन्छ अब?
सरकारलाई अहिलेलाई धन्यवाद भन्छौँ, जे गर्दै हुनुहुन्छ राम्रो गर्नुहोस्, नबिगार्नुहोस्। बनाउन हामी आउँदैछौँ, रवि लामिछानेको टिम आउँदैछ। तपाईँ सबै मिलेर अगाडि बढ्नुपर्छ। तपाईँ अहिले जो सरकारमा हुनुहुन्छ नबिगार्नुहोस्, नडराउनुहोस्, राम्रो गरेर अगाडि बढ्नुहोस्। अब नेतृत्वमा रवि लामिछानेज्यू आउनुहुन्छ, रासपा आउँछ, तपाईँ सबैजना आउनुपर्छ, तपाईँ जेनजी आउनुपर्छ। हामी त्यही आशामा अगाडि बढ्छौँ। तपाईँको नेतृत्व लिन रवि लामिछानेज्यू आउँदै हुनुहुन्छ।
आज हामी हाम्रो आशा र भरोसा, देशकै आशा र भरोसाको प्रतीक रवि लामिछानेलाई रिहाई गर्नको लागि हामी नक्खु कारागारमा आएका छौँ। यो हाम्रो सुनौलो अवसर हो। यो अवसरको घडीमा हामी तडपिरहेका थियौँ। देशको जनताहरू पनि यसमा तडपिरहेका थिए। 40 लाख हस्ताक्षर रवि लामिछानेलाई छुटाउन म्यान्डेट दिँदा दिँदै पनि यो नपुंसक सरकारले छुटाउन दिएको थिएन। यिनीहरूले डराएर, यिनीहरू आत्तिएर आज रवि लामिछानेलाई छुटाएका छन्। आशा र भरोसा हाम्रो प्रत्येकलाई हामी अब यो कारागारबाट स्वागत गरेर लिएर जाँदैछौँ। धन्यवाद।
जय रवि, जय राष्ट्र, जय घन्टी, जय घन्टी।
के भन्न चाहनुहुन्छ
र तपाईँको सभापति आज छुट्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
जय रवि। 3 करोड जनतालाई मेरो पहिलो नमस्कार। जय रासपा, जय घन्टी। 77 जिल्लाका रासपा सदस्य साथीहरूलाई पहिलो नमस्कार। सातै प्रदेशमा हुने घन्टी मित्रहरूलाई पहिलो नमस्कार र सम्पूर्ण आम नेपाली देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ आमा बुवा दिदीबहिनीलाई नमस्कार। जय रवि, जय राष्ट्र।
अब जेनजी युवा साथीहरूलाई जय जय नमस्कार, सम्पूर्ण साथीभाइमा जय नमस्कार, जय रवि, जय राष्ट्र।
आज जनताको जित भएको छ। अब नेपालको पहिलो पार्टी रासपा भनेर उदाइसकेको छ।
उठाउनै पर्छ, उहाँको देशलाई एकदमै आवश्यकता छ।
रवि दाई, रवि दाई।
के भन्न चाहनुहुन्छ? रवि लामिछाने छुट्नु भएको छ, के भन्न चाहनुहुन्छ?
नमस्ते सबैलाई। रवि सर छुट्नु भइसकेको छ, उहाँलाई अब केही समयपछि बाहिर आउँदै हुनुहुन्छ।
तपाईँ कति प्रतिशत खुसी हुनुहुन्छ?
म एकदम खुसी छु, ह्याप्पी छु होइन।
हजुर।
हिजोसम्म दुखी भएको रवि लामिछाने भेट्नु नपाउँदा आज म खुसी छु एकदम। म टिकटक लाइभ हेर्दै आएको थिएँ होइन, एकदम रोचक लागिरहेछ। रवि सर केही समयपछि बाहिर आउँदै हुनुहुन्छ होइन। हामी 3 करोड जनता रविको ढुकढुकी हौँ, हामी रविलाई साथ दिने हामी अलरेडी छौँ होइन। यति रविको बारेमा कसैले चोखो माया, चोखो माया रवि भनेको देशलाई माया गर्ने, अहिले मात्रै नभएर पहिले देश विदेशमा फसेका छोरी चेली दाजुभाइलाई उद्धार गर्ने पनि उहीँ हुनुहुन्छ होइन।
चोखो माया हो, चोखो माया हो। हजुर
हरेक पीडामा हरेक ठाउँमा मलमपट्टि लाउने उहीँ हुनुहुन्छ।
हजुर।
भूकम्प जाँदाखेरि हरेक क्षेत्रमा पुग्ने उहीँ हो, अगाडि पुग्ने पनि हरेक।
मलाई त आउनु यार। ल कस्तो लागिरहेछ? रमाइलो लागिरहेछ, रमाइलो लागिरहेछ। के भन्न चाहनुहुन्छ? ल छुट्नुभयो तपाईँहरू सभापति।
आज जनताको जित भएको छ। अब नेपालको पहिलो पार्टी रासपा भनेर उदाइसकेको छ। हामी केही भन्दैनौँ, न्यायले न्याय दिइसकेको छ जनताको पक्षमा।
आज देशले न्याय पाएको छ। अब जनताको पार्टी रासोपा पहिलो पार्टी बन्ने पक्का छ भन्दै हामी यहाँ खुसियाली मनाइरहेका छौँ।
हाम्रो प्रेम सर पनि आइपुग्नु भयो। नमस्कार प्रेम सर।
धन्यवाद।
सुरक्षाकर्मीहरू हेर्नुहोस्।
दोहोरिन दिन नै हुँदैन हामीले,
उठ्न सक्नुहुन्छ होला त रवि लामिछाने?
किन नसक्नु?
होइन?
उठाउनु पर्छ, उठाउनै पर्छ, उहाँको देशलाई एकदमै आवश्यकता छ।
यहाँ त अरू अरू मुद्दाका कुरा पनि छन्, सम्पत्ति शुद्धिकरण के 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 लागो भन्ने पनि सुनिन्छ होइन?
अब यो यस्तो एउटा व्यक्तिलाई प्रति।
रवि दाई, रवि दाई, रवि दाई।
के भन्न चाहनुहुन्छ? रवि लामिछाने छुट्नु भएको छ, के भन्न चाहनुहुन्छ?
एकदमै दर्शकवृन्द, यहाँको उत्साह देख्न सक्छौँ।
नमस्ते सबैलाई। रवि सर छुट्नु भइसकेको छ, उहाँलाई अब केही समयपछि बाहिर आउँदै हुनुहुन्छ।
तपाईँ कति प्रतिशत खुसी हुनुहुन्छ?
म एकदम खुसी छु, ह्याप्पी छु होइन।
हजुर।
हिजोसम्म दुखी भएको रवि लामिछाने भेट्नु नपाउँदा आज म खुसी छु एकदम। म टिकटक लाइभ हेर्दै आएको थिएँ होइन, एकदम रोचक लागिरहेछ। रवि सर केही समयपछि बाहिर आउँदै हुनुहुन्छ होइन। हामी 3 करोड जनता रविको ढुकढुकी हौँ, हामी रविलाई साथ दिने हामी अलरेडी छौँ होइन। यति रविको बारेमा कसैले चोखो माया, चोखो माया रवि भनेको देशलाई माया गर्ने, अहिले मात्रै नभएर पहिले देश विदेशमा फसेका छोरी चेली दाजुभाइलाई उद्धार गर्ने पनि उहीँ हुनुहुन्छ होइन।
चोखो माया हो, चोखो माया हो। हजुर
हरेक पीडामा हरेक ठाउँमा मलमपट्टि लाउने उहीँ हुनुहुन्छ।
हजुर।
भूकम्प जाँदाखेरि हरेक क्षेत्रमा पुग्ने उहीँ हो, अगाडि पुग्ने पनि हरेक।
यहाँहरूले थाहा पाइसक्नु भएको होला कि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई उच्च अदालत तुलसीपुरको बुटोल इजलासले निवेदनमा माग गरे अनुसार नै थुनामुक्त गर्न आदेश गरेको छ। आज पेशी तोकिएको थियो। पेशी उप अदालतमा अदालती प्रक्रिया पुरा भएपछि आज उच्च अदालत तुलसीपुरको बुटोल इजलासले रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सहकारी सम्बद्ध मुद्दामा आज चाहिँ थुनामुक्त गर्न आदेश गरेको छ। मान्य न्यायाधीश श्री वासुदेव आचार्य र मान्य न्यायाधीश श्री तेज नारायण पौडेलको संयुक्त इजलासले आज आदेश गरेको हो। यो आदेशमा के लेखिएको छ म यसबारे यहाँहरूलाई जानकारी गराउँछु। निवेदन प्रतिवेदन सहित मिसिल संलग्न कागजातहरू अध्ययन गरी निवेदक प्रतिवादी रवि लामिछानेको तर्फबाट उपस्थित विद्वान अधिवक्ताहरू श्री महेन्द्र प्रसाद पाण्डे, श्री बाबुराम पाण्डे, श्री नारायण दत्त कणेल, श्री दिपेन्द्र झा, निवेदक प्रतिवादी छविलाल जोशीको तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ता श्री शिव प्रसाद गौडेल, अधिवक्ता श्री मनोज कुमार चौधरी र अधिवक्ता श्री रोचक जोशी तथा विपक्षीवादी नेपाल सरकारका तर्फबाट उपस्थित विद्वान सहन्यायाधिवक्ता श्री सन्देश श्रेष्ठ, विद्वान सहायक न्यायाधिवक्ता श्री बसन्तराज पोखरेल तथा जायरवाला नारायण बहादुर पहराईका तर्फबाट उपस्थित विद्वान अधिवक्ता श्री सञ्जीव घिमिरेले गर्नुभएको बहस तथा जायरवाला विजय कुमार नेपालले राख्नु भएको भनाइ समेत सुनियो। रुपन्देही जिल्ला अदालत। यसमा निवेदक प्रतिवादी रवि लामिछानेको निवेदनका सन्दर्भमा विचार गर्दा निजले आफू कार्यरत रहेको संस्थामा सुप्रिम सहकारीबाट रकम प्रवाह भएको बिगो मध्ये दामासाहीले हुने बिगो बैंक ग्यारेन्टी राखी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 अनुसार बैंक ग्यारेन्टी लिई मुद्दाको पूर्वपक्षीय गरी पाऊँ भन्ने देखिन्छ। प्रतिवादीले बिगोको हकमा दामासाहीले हुने रकम जमानत दिई बचतकर्ताको बिगो प्राप्त गर्ने सुनिश्चितता गरेको देखियो। बचतकर्ता तथा लगानीकर्ताको रकम सुनिश्चितता नै पहिलो प्राथमिकता देखिँदा निजले दिएको बैंक जमानत निम्न शर्तमा स्वीकार गरी मुद्दाको कारबाही अगाडि बढाउनु भनेर आदेशमा लेखिएको छ। 1 नम्बर, सुरु जिल्ला अदालतले मिति 2081 10/13 मा सुरु थुनछेकको क्रममा माग गरेको धरोटी रकम दफा 68 अनुसार स्वीकार गर्ने। 2, प्रतिवादीले निवेदन तथा पेश गरेको बैंक जमानत ग्यारेन्टी रु 2,74,84,000 बिगोका हकमा सुरक्षित गर्ने। 3, प्रतिवादी व्यक्तिगत वा संस्थागत रूपमा विदेश यात्रा गर्नु परेमा अदालतलाई पूर्व जानकारी दिने। 4, सुरु जिल्ला अदालतले मिति 2082 4/26 को आदेश बदर गरिएको छ। 5, अदालतबाट फैसला हुँदा ठहरे बमोजिम हुने नै हुँदा साथै फैसलाले बिगोको हकमा थप दायित्व सिर्जना गरेमा तिर्न बुझाउन मन्जुर भए सोको कागज गरी प्रतिवादी रवि लामिछानेलाई प्रस्तुत मुद्दाको रोहबाट थुनामुक्त गर्नु।
प्रतिवादी छविलाल जोशीको हकमा विचार गर्दा निजले दिएको निवेदनमा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71(2) अन्तर्गतको निवेदन बेहोराका साथै आजै यसै इजलास समक्ष बहसको क्रममा कानुन व्यवसायीका तर्फबाट मेरो हकमा दामासाईले कायम हुने बिगो बापत जमानत दिई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 71 अनुसार आदेश गरी पाऊँ भनी जमानतको छायाप्रति सहित अनुरोध गरेको देखिँदा सो समेतको परिस्थितिलाई विचार गरी मिति 2082 6/26 मा भएको सुरु जिल्ला अदालतको आदेश बदर गरिएको छ। पक्षले सक्कल प्रमाणसहित निवेदन दिएमा पुनः विचार गर्नु भनी सक्कल मिसिल सुरु जिल्ला अदालतमा पठाइदिनु आदेशमा भनिएको छ। विशेषतः यो आदेशमा रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेको हकमा अदालतबाट फैसला हुँदा ठहरे बमोजिम हुने नै हुँदा साथै फैसलाको बिगोको हकमा थप दायित्व सिर्जना गरेमा तिर्न बुझाउन मन्जुर भए सोको कागज गरी प्रतिवादी रवि लामिछानेलाई प्रस्तुत मुद्दाको रोहबाट थुनामुक्त गर्नु भनेर आदेश गरेको छ। यहाँ हामीले बुझ्नुपर्ने तथ्य, रुपन्देही जिल्ला अदालतले सुप्रिम सहकारीको मुद्दामा रवि लामिछानेलाई धरौटीमा थुनामुक्त गरेको थियो। त्यो आदेश विरुद्ध उच्च अदालत बुटवल, उच्च अदालत तुलसीपुरको बुटवल इजलासमा पुनरावेदनको निवेदन पर्दा उच्च अदालतले रवि लामिछानेलाई थुनामा पठाएर मुद्दाको पूर्वपक्षीय गर्नु भन्ने आदेश दिएको थियो र त्यो आदेश अनुसार रवि लामिछाने पूर्वपक्षका लागि कारागार जानुभएको थियो, उहाँलाई पठाइएको थियो। तर उच्च अदालतले अघिल्लो पटक गरेको आदेश बदर गर्दै उच्च अदालत पाटन, उच्च अदालत बुटवल इजलासले, तुलसीपुरको बुटवल इजलासले जिल्ला अदालतले मुद्दा फैसला गर्दा हुने जे हुन्छ त्यो अनुसार हुने गरी जिल्ला अदालतले मुद्दा फैसला गर्दा, रुपन्देही जिल्ला अदालतले मुद्दाको प्रक्रिया अनुसार यसको फैसला गर्दा जे ठहरिन्छ त्यो अनुसार हुने गरी अहिलेका लागि चाहिँ उहाँले निवेदन साथ प्रस्तुत गर्नुभएको बैंक जमानत ग्यारेन्टी 2,74,84,000 सुरक्षित गरिएको बिगो बापत पछि फैसला हुने बेलामा बिगो बापत अहिले नै सुरक्षित गरिसकेका कारण उहाँलाई त्यो बैंक जमानत ग्यारेन्टी सुरक्षित गरिसकेका कारण पछि जिल्ला अदालतले गरेको फैसला बमोजिम हुने गरी हालका लागि मुद्दाको रोहबाट थुनामुक्त गर्नु भनेर आदेश गरेको छ। यो आदेश उच्च अदालत तुलसीपुरको बुटवलको अघिल्लो आदेश, जुन आदेश अनुसार रवि लामिछाने पूर्वपक्षका लागि थुनामा पठाइनु भएको थियो, त्यो आदेशलाई पनि खारेज गरेर यो आदेश गरिएको छ र अहिले चाहिँ मुद्दाको रहबाट थुनामुक्त गर्नु भन्ने आदेश आएको छ। अब अदालती प्रक्रियाबाट प्राप्त आदेशले प्रक्रिया पुरा गरिसकेपछि सम्भवतः छिट्टै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, जो यति बेला नक्खु कारागारमा हुनुहुन्छ, त्यहाँबाट थुनामुक्त हुनुहुनेछ। यद्यपि मुद्दाको प्रक्रिया जिल्ला अदालतमा भने जारी रहनेछ। यो अपडेट यहाँहरूलाई हस्त धन्यवाद।